माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको हेडलाइनबाट म राजेन्द्र सुवेदीको नमस्कार। सुन्नुहोस् आजका प्रमुख हेडलाइनहरू प्रवीण अधिकारीबाट।
प्रधानमन्त्री ओली र राष्ट्रसङ्घका महासचिव बीच भेटवार्ता, राष्ट्रसङ्घीय सहयोगको वचनबद्धता। दशैंमा गाडी अभाव, फुलपाती अघि नै घर जान यातायात विभागको आग्रह। कमिसनकै लागि बिरामी भारत पठाउने नेपाली डाक्टर र अस्पताललाई कारबाही गर्न नेपाली राजदूतावासको आग्रह। सार्कको मन्त्री स्तरीय बैठकको बीचमै उठेर हिँडिन् सुषमा, सार्कको प्रगतिमा भारत बाधक रहेको पाकिस्तानको टिप्पणी। नेपाली महिला क्रिकेट टिमकी कप्तान रोबिना छेत्रीको भावुक अभिव्यक्ति, यस्तै हो भने नेपालमा महिला खेलाडी नहुने भनाई। अर्घाखाँचीमा सर्वाधिक पुरस्कार राशिको क्रिकेट प्रतियोगिता अर्घाखाँची प्रिमियर लिग एपिएलको दोस्रो संस्करण आजदेखि सुरु। 19 वर्ष मुनिको एसिया कप छनौट नेपालको पहिलो भेट भारतसँग। दशैंको टिकटमा गोलमाल गरेमा ठगी मुद्दा, काउन्टर आसपासमा सिभिल प्रहरी खटिने। नेपाली व्यवसायीलाई 53वटा ग्यास बुलेट सञ्चालन गर्न दिन भारत सहमत। दक्षिणी प्रशान्त क्षेत्रको देश माइक्रोनेसियामा एयर न्युगिनीको विमान समुद्रमा खस्यो। अब नेपाली कामदार मलेसिया जाँदा पैसा तिर्नु नपर्ने श्रम सम्झौतामा सहमति। र रोहिङ्गामाथिको दमनपछि रिसायो क्यानाडा, आङसान सुकीको मानार्थ नागरिकता खोसियो। तपाईँ यतिन्जेल सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको हेडलाइन। तपाईँलाई हाम्रो प्रसारण कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो पेज र च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गर्न नभुल्नुहोला। नमस्कार, शुभरात्रि।